imagekhabar.com.
सत्तारूढ दल नेकपाका वरिष्ठ नेता झलनाथ खनाल नेतृत्वको कार्यदलले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाललाई यथास्थितिमा एमसीसी अनुमोदन नगर्न सुझाव सहितको प्रतिवेदन दिएको छ। यथास्थितिमा संसदबाट एमसीसी अनुमोदन भए मुलुकको सार्वभौम सत्ता, स्वतन्त्रता र अखण्डतामाथि नै प्रश्न उठ्ने कार्यदलको प्रतिवेदनमा उल्लेख छ। तर कार्यदलले सुझाव दिनु अघि नै स्पष्ट भाषामा प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको रोस्टमबाटै संसदको चालु अधिवेशनबाट एमसीसी पारित हुने बताइसक्नु भएको छ।
एमसीसी बारे विवाद होला, अलिअलि बुझ्न बाँकी होला, राजनीतिक दलहरूको विषय होला, राजनीतिक दलहरूले अध्ययन गर्लान्, त्यो आफ्नो ठाउँमा छ। तर सरकारले अनुमोदनका लागि संसदमा पेश गरेको छ। सभामुख महोदयले निर्णयार्थ प्रस्तुत गर्ने बित्तिकै पास हुन्छ, अगाडि बढ्छ।
त्यसो त कार्यदलमा समेत रहेका सरकारका परराष्ट्र मन्त्री प्रदीप गेवालीले कार्यदलले सुझाव मात्र दिने तर सुझाव कार्यान्वयन गर्ने नगर्ने सरकारको क्षेत्राधिकार भित्रको विषय भएको आशयको अभिव्यक्ति प्रतिवेदन पेश हुनु अघि नै दिनुभएको थियो। प्रधानमन्त्री ओली सम्झौता संसदबाट पारित गर्नुपर्ने पक्षमा उभिए पनि कार्यदलले यथास्थितिमा पारित नगर्न सुझाव दिएपछि यसको प्रत्यक्ष चेपुवामा सभामुख अग्नि सापकोटा पर्नु भएको छ। संसदमा विचाराधीन एमसीसी सम्झौता तत्काल अघि बढाउनु पर्ने अप्रत्यक्ष दबाव सभामुखमाथि परिरहेको प्रधानमन्त्री ओलीको अभिव्यक्तिबाट नै प्रष्ट हुन्छ। तर दबावका बीच सभामुख सापकोटा भने हतार गर्ने पक्षमा छैनन्। कार्यदलको सुझाव पार्टीभित्र र बाहिरको फरक मतका बीच संसदबाट एमसीसी पारित भए ठूलो क्षति बेहोर्नुपर्ने बताउनुहुन्छ वामपन्थी नेता सीपी मैनाली।
अहिले यदि यो पास भयो भने पहिले त यो पास हुँदैन, यति धेरै जनमत छ, विश्व जनमत पनि छ, नेपाली जनमत पनि छ, यो पास हुँदैन होइन, हामी यसको विरोधमा छौँ, यो पास हुँदैन। पास भयो भने अघि भने जस्तो दुर्दशा हुन्छ। त्यस्तो भयो भने यो जुन रुलिङ पार्टी छ यसमा पनि विभाजन आउन सक्छ। यही मुद्दाले पास भए पनि नभए पनि यही मुद्दाकै क्रममा यो रुलिङ पार्टीमा विभाजन आउने पनि खतरा छ।
लामो विवाद र बहसका बीच एमसीसी सम्झौता सत्तारूढ दल नेकपा, सरकार र सदनको प्रतिष्ठासँग जोडिसकेको छ। यस्तो अवस्थामा सरकार, सभामुख र संसदले एमसीसी सम्झौता अनुमोदनका लागि कस्तो कदम चाल्लान्, यो चासोको विषय हो। इमेज समाचारका लागि अक्कल कुँवर, काठमाडौँ।
For more news and updates, subscribe, like and follow